यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछाने धरौटीमा छुटे। धरौटीमा छुट्नुभन्दा पनि विशेष गरी 1 करोड तिरेर छुटेपछि अझ धेरै चर्चामा आयो। यो धरौटीमा छुट्नु र करोड तिर्नुमा संयोग कसरी मिल्यो?
होइन, अब सम्मोह त यसरी मिलेको हो नि त। 1 करोड धरौटी तिर्नुमा छुटेकोमा चाहिँ अर्को खुसियाली पनि भयो, राम्रै पनि भयो होइन। अब 1 करोडै चाहिँ किन यो चाहिँ यो ढलौटी खुलाइयो, यो अलि बढी भयो कि यसमा केही रहस्य छ कि यो कसले तिर्छ, कसरी हुन्छ भन्ने कुरा एउटा तर्क आएको हो होइन। अब यो 1 करोडै भए पनि तपाईँको अब रिहाईको लागि अलि छुटकारा पाउनको लागि चाहिँ अहिले आम कार्यकर्ताले नै भए पनि आफ्नो तर्फबाट सेयर गरेर भए पनि 1 करोडै बुझाएर भए पनि अहिले हिरासतबाट बाहिर निस्किने, यो मुद्दाबाट पार पाउने भन्ने कुरा भएको हो।
धरौटी छुट्नु अर्थात् धरौटी तिर्नु दोषी हो कि होइन?
होइन, अब यस्तो छ नि त, तपाईँको एउटा हिसाबले पनि दोषीले मात्र तिर्छ, निर्दोषले तिर्दैन भन्दाखेरि चाहिँ त अब क्लिन चिटै पाउनु पर्थ्यो, पूर्ण सफाइ पाउनु पर्थ्यो होइन। तर अब सफाइको कुरा र यसका कुरा त्यहाँ थाती नै राखे पनि दोषी होइन निर्दोषी हो भन्ने कुरा पनि यसले जनाउँछ। दोषी भन्दा पनि त्यो मुद्दा त्यही कुरा अलिकति केही बाँकी भएर बाहिरै बसेर पनि मुद्दा लड्न पाउनको लागि चाहिँ ढलौटी खुलाइएको हो। ढलौटी बापत चाहिँ तपाईँको अब निर्दोष भयो, क्लिन भयो भने भोलि फिर्ता पनि आउँछ, अब भएन भने चाहिँ त्यही अनुसारले भोलि सजाय हुन्छ भन्ने कुरा जान्छ।
अहिलेको जुन अदालतले गरेको फैसला अदालतै प्रतिस्पर्धामा चलेको हो कि रबी लामिछानेसँग प्रतिस्पर्धा राज्यले गरिरहेको छ? एकपछि अर्को अदालतले अलि धेरै अलि धेरै अलि धेरै तिराइरहेको छ नि यो धरौटी।
अब यो त कस्तो हुन्छ होला भने भोलि अब कुनै भन्दा भने उहाँ अलिकति निर्दोष साबित भएपछि यो फिर्ता पनि भएको हुनाले, हुने पनि भएको हुनाले अलिकति बढाइएको पनि हुनसक्छ। यसका अलिकति कुरा तपाईँको अब भोलि सम्मानित न्यायालयमाथि अलिकति अङ्कुश पुग्ने गरी अलिकति अशब्द हामीले पनि बोल्नु मिल्दैन। न्यायालयले गरेको न्याय ठिकै छ। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि काहीँ अलिकति दायाँ बायाँ यति भन्यो भने चाहिँ यसलाई फेरि म तिर्न सक्दिनँ भनेर न यो कारागारै बस्छु भन्छन् कि, यिनको न बाहिरै निस्किन नसक्ने अवस्था रहन्छ कि, न कार्यकर्ताहरूदेखि लिएर कोही पनि छैन कि, यत्रो चाहिँ यसले चाहिँ धलौटी कसरी बुझाउन सक्लान् कि भन्ने एउटा प्रतिस्पर्धा र एउटा होडबाजीको लागि पनि यो गरिएको पनि हुनसक्छ।
अब हामीले अदालतमाथि मानहानि गरेको त होइन। हिजो अदालतले 60, त्यसपछि 65, अनि हुँदाहुँदा 1 करोड, अब 2 करोड, लास्टमा भने 5 करोड तिर्न तयार हुन्छ त रासपा?
होइन, रासपाले तिर्न तयारी भएको होइन। रासपाका शुभचिन्तक र कार्यकर्ता र सर्वसाधारणले नै रविको जुन पनि अब अहिले भाषाले भन्नुपर्दा फ्यानहरू भनौँ न, उहाँका शुभचिन्तकहरूले तिर्छु भनेको कुरा हो। तर अलिकति एउटा कुरा चाहिँ हामीले पनि, मैले पनि अलि अस्ति के भनेको थिएँ भने तपाईँको त्यो 65 लाख काठमाडौँबाट भन्दा त्यसको चाहिँ अब रिपन्देहीमा चाहिँ हाफ हुन्छ कि 35 लाखसम्ममा पनि ढलौटीमा छुट्नुहुन्छ भनेर मैले पनि भनेको थिएँ। मलाई पनि त्यो आशंका लागेको थियो। अब कानुन सम्मत भयो कि अब कानमा फुकिएका कुराहरू भए कि न्यायालयलाई कुनै पनि अशब्द हामीले बोल्न खोजेको होइन, न्यायालयले कुनै नराम्रो दूरदृष्टि लाए भन्न खोजेको पनि होइन। तर अब यो रासपाको कतिको शक्ति रहेछ, के चाहिँ गर्दा रहेछन् भन्नको लागि लेखाजोखाको लागि पनि यो गरिएको हो कि जस्तो मलाई लाग्यो।
अब अहिले रविको समर्थक भनौँ या रासपाका समर्थक भनौँ, सामाजिक सञ्जालमा हेर्ने हो भने रविलाई यदि 5 करोड तिराए पनि हामी तिर्छौँ भनेर उफ्रिरहेका छन्। उहाँहरू त्यो मिडियामा मात्रै हो कि साँच्चै यथार्थमा पनि देख्नुहुन्छ? ती खालका व्यक्तिहरू जसरी बोल्नु भएको छ उहाँहरू फिल्डमा आउनुहुन्छ?
होइन, फिल्ममा नआएको भएदेखि आज पनि अनि 1 करोडसम्म बुझाएर रविलाई रिहाई गर्नुपर्छ भनेर वाइ वाइ गरेर दुनियाँ ससम्मान त को आयो त, उहाँहरूले नै गरेको हो नि। अहिलेको कुरा के छ भन्दाखेरि तपाईँको मान्छेलाई जाँगर लाग्यो भने, मान्छेले चाह्यो भने अहिले तपाईँको मान्छेहरूले चाहे जति पैसाहरू निकाल्न सक्नेहरू सबै मान्छेहरू भएका छन् नि, व्यापारी छन्, पोलिसी छन्, देश विदेशमा छन्, कोही छन्, कता के छन्, भोलि आफ्नो अभिलाषा नि होला होइन। त्यस्तो कारणले नि गर्न चाहिँ सकिन्छ। तर एउटा कुरो चाहिँ के चाहिँ हो भन्दाखेरि यो बढाउँदै लगेको र चाहिँ ढलौटी त खुलाइयो होइन, तारिकमा पनि छुडेनी भइयो। तर अब यो चाहिँ अलि यसको रकम र यो अलिकति ऊ चाहिँ एमाउन्ट चाहिँ बढ्दै गएको हुनाले चाहिँ काहीँ अलिकति केही अप्ठ्यारो परिस्थिति हो कि, काहीँ कसैको यसो जालझेल पनि हो कि, न कसैको यसो केही भएको हो कि भन्ने आम एउटा जनमानसमा चाहिँ त्यो शङ्का चाहिँ उब्जिएको छ।
अहिले यही ब्याङ्कहरू हो, गरिबले 10,000 20,000 1 लाख तिर्न नसक्दा उनीहरूको सम्पत्ति जफत गर्ने, तर आखिर ब्याङ्कमा के स्वार्थ छ रबी लामिछानेको लागि 1 करोड समेत तिर्न सक्नेको लागि साँची बस्यो ब्याङ्क?
होइन, अब त्यो उसले त अब केही एउटा निक्षेप, केही धितो, केही एउटा ग्यारेन्टी लियो होला त उसको लागि तिर्न तयारी भयो नि, नत्र कुनै पनि आधारमा बिना कारण त एउटा व्यक्तिको लागि मात्र त बैङ्कले त्यत्तिकै हावादारी तालले त ग्यारेन्टी गरेर हामी छौँ भनेर उसले पर्मानेन्ट गरेर उसको ग्यारेन्टी बस्न त त्यसै सक्दैन। त्यो केही न केहीको जमाना त उसको कसको केही राखेको छ, या धितो राखियो या के गर्यो या कोलाइटर गरियो, के छ नि त्यसको विधि विधान। त्यो एउटा व्यक्तिको लागि मात्र त त्यत्तिकै अनावश्यक हिसाबले त बैङ्क ग्यारेन्टी बसेन होला। त्यसको लागि त केही न केही छ जस्तो मलाई लाग्छ।
अब ब्याङ्क ग्यारेन्टी बस्यो त्यो अलग कुरो, तर यति बेला रूपन्देहीबाट चाहिँ रबी लामिछाने रातारात भाग्नुको कारण चाहिँ
अब रातारात भाग्नुको कारण भनेको कुरा चाहिँ के भन्दाखेरि हिरासत मुक्त भइसकेपछि त्यहाँ बसिरहनु पर्ने काम के छ त, होइन? त्यही जुन ठाउँमा एउटा पीडा थियो, जुन ठाउँमा ऊ थियो, त्यहाँबाट सफा पाइसकेपछि मान्छे हिँडिहाल्छ नि। हाम्रो एउटा कुनै अफिस र एउटा कुनै एउटा मठ मन्दिर जाँदा त कहाँ दर्शन र एउटा भेटघाट आफ्नो सकियो भनेपछि जाउँ जाउँ आफ्नै गन्तव्य जाउँ भन्ने हुन्छ। त्यो कारणले किनभने यहीँ काठमाडौँ नै आइसकेपछि त उहाँलाई पनि आनन्दै भयो नि, ठिकै हो नि। त्यहाँ आउनुलाई कुनै एउटा रहस्य मान्न मिल्दैन। हेर्नुहोस्, आफ्नो घरमा आउनुहुन्छ।
भनेपछि होइन, उहाँ त पोखरा जानुभयो। रूपन्देहीमा कतिपयले राजसपा रबी लामिछाने सुरक्षित नभएको हिसाबले कास्की पोखरा पुगे कि भन्ने छ। रातारात पोखरा जानुभएको छ, 11 जनाको जम्बो टिम बोकेर जानुभएको छ। जुन अदालतले महँगो धरोटीतिर त्यहाँ सुरक्षित छैन म भन्ने हिसाबले कास्कीको कान्छो न्यायाधीश भेट्न त गएका होइन।
अनि न्यायपूर्वक के भन्दाखेरि त्यो पनि एउटा हुनसक्छ। मान्छेमा के चाहिँ हुनसक्छ भन्दाखेरि मलाई हिजो त्यहाँ सुरक्षित थियो, त्यहाँ मैले न्याय पाएको थिएँ, मलाई त्यहाँ तातो न्यानो थियो, त्यहाँ सबै कुरा विषय थियो र त्यहाँका शुभचिन्तकहरूलाई फेरि पनि भेटघाट गर्नु म पछि आउँछु भनेको पनि केही थियो होला। र अब अलिकति तपाईँको बढाएर करोडौँ रुपियाँ ढलौटी राखेपछि मलाई अप्ठ्यारो पर्छ भन्ने कुरो पनि केही कुराको मनसाय पनि होला। त्यहाँमाथि पनि अब करोडौँ रुपियाँ तपाईँको ढलौटी राखिदिने शुभचिन्तकहरूले पनि अब यहाँ होइन पोखरै जाउँ, पहिला पोखरैबाट हामी छुटेका हौँ, त्यहीँ गएर त्यहाँका अलिकति सबैलाई आश्वासन पनि दिनु पर्यो होइन, एउटा हाम्रो सहानुभूति पनि हुन्छ, उहीँ जाउँ भन्ने कुरा सरसल्लाहमा पनि गएको पनि हुनसक्छ नि।
भनेपछि कास्की जानलाई ठुलो कुरा अर्थात् पोखरा जानलाई हामीले अनर्थ मानिराख्नु पर्दैन।
अनर्थ मानेर ठुलो कुरा त्यसलाई बाङ्गै टिनाइ गरेर त्यो तपाईँलाई एउटा त्यो ठुलो चुली बनाइरहनु पर्ने अवस्था केही पनि छैन। रिहाइपछि मान्छेले एउटा ढलौटी खुलेर बुझाइसकेपछि मान्छे जहाँ पनि जान सक्छ, त्यसलाई ठुलो कुरा मान्नु मिल्दैन।
अब एमालेको एउटा वरिष्ठ नेताले जुन खालको स्ट्याटस लेख्नुभयो त्यो कुरा देख्दै गर्दा एउटा नेतामा हुनुपर्ने नैतिकता गुण त्यही हो त, अरूमाथि आरोप लगाउने त्यो पनि उनको जीवन समाप्त भएको भनेर लेखिएको छ नि, त्यो चाहिँ त्यो नेतामा हुनुपर्ने गुण हो कि उहाँको नैतिकताले दियो कि अर्थात् साँच्चीकै उहाँ चाहिँ आम जनताले बुझेका जस्तै व्यक्ति हुन्?
होइन, नेतामा भएको गुण चाहिँ त्यो होइन, त्यो त यता न उतामा भएको गुण हो। नेतामा भनेको कुरा त भोलि गर्दै भन्दै जाँदा भोलि त्यही हो, ताल सबै घुम्दा फिर्दा रुम्जा टारै हो, सबैलाई साह्रो गाह्रो परेर आउन सक्छ नि होइन। अब राजनीतिक र तपाईँको उसमा पोलिटिक्समा भन्नुहुन्छ भने जुत्ता माला र फुलको माला सँगसँगै ल्याएको हुन्छ, कहिले जुत्ता माला लाउने कहिले फुलको माला लाउने चलनै हुन्छ। त्यसो भएको हुनाले अर्कालाई अप्ठ्यारो परेको बेला होच्याएर खुचिङ भनेर यो विषय यस्तो हो भनेर चाहिँ अलिकति नकारात्मक हिसाबले कुराकानी चाहिँ जो भए पनि मान्छेलाई अप्ठ्यारोको समय बोल्नु चाहिँ हुँदैन, त्यो चाहिँ राजनीतिक त होइन।
त्यसो भए अहिले राजसपाका समर्थकले रविका समर्थकले जुन खालको तुच्छ शब्द बोलिरहेका छन् नि, त्यो चाहिँ जनतामा हुनुपर्ने अर्थात् राजसपाका समर्थकमा हुनुपर्ने गुण चाहिँ त्यो हो त?
होइन, कसैले पनि अशब्द, नचाहिँदो गतिविधि, तपाईँको अराजक स्थिति, तोडफोड, कुनै पनि गतिविधि नचाहिँदो कुरा, अलिकति लान्छना लाउने, अशब्द बोल्ने, अलिक असभ्य हुने खालका कुरा चाहिँ जो कोही रासपा भए पनि चाहे जुनसुकै पार्टीको दलको भए पनि कसैले पनि त्यो गर्नु चाहिँ मिल्दैन।
अहिले पछिल्लो समय रबी लामिछानेको फैसला र गगन थापाको इन्डियाको यात्रा हेर्ने हो भने संयोग मान्न सकिन्छ। जब गगन थापा भारत पुगे त्यसपछिबाट रबी लामिछानेको पोजिटिभ पोजिटिभ फैसला हुँदै आएको छ। एक हिसाबले भनौँ न उहाँलाई छोड्दै आइरहेको छ। अहिले हिजो प्रमाण देखाऊ भनेर जसरी धम्क्याउनु भएको थियो, उहाँले नै कतै इन्डियाबाटै गएर सेटिङ मिलाएर रविलाई त छुट्टा छैनन्।
होइन, रविले छुटाउनलाई त भोलि आपत्ति एउटा कुरा छुटाउनु भयो होला, भएन होला, तीर्थ जानुभयो होला, आफ्नो एउटा कुनै भेटघाटको लागि जानुभयो होला, त्यो एउटा कुरा रह्यो। अर्को कुरो चाहिँ के चाहिँ हो त भन्नु होला भन्दाखेरि भोलि कुनै पनि प्रमाणहरू पेस गर्न नसक्नु त एउटा बोलेको कुरामा त्यो वचनबद्धता भएन, त्यो अपुग कुरा भयो। र अर्को कुरा चाहिँ के भन्दाखेरि प्रमाणहरू नपुगेर तपाईँको रिहाई हुँदै आइसकेपछि उहाँहरूले बोलेका कुरा कमी कमजोरी भएको हुनाले मैले पनि केही अलिकति नराम्रो बोलेँ कि केही बोलेँ कि भनेर आफ्नो आत्मालोचनाको लागि पनि तीर्थव्रत, अहिले कुम्भ मेला गएर स्नान गर्न गएको नि हुनसक्छ होइन। र उहाँलाई पनि अलि उहाँमाथि नै अलि नराम्रो दृष्टि नै थियो, त्यो प्रमाणै थियो, सबै थियो भनेदेखि त यत्र अहिले अप्ठ्यारोको समयमा उहाँलाई नराम्रो प्रमाणहरू पेस गरेर एउटा प्रुफै प्रमाणित गर्न, दोषी प्रमाणित गर्न नसक्नुको कारणले पनि त हो भन्नलाई भन्दा पनि कुनै एउटा आफ्नो विषयले पनि गएको हुनसक्छ। तर अर्को कुरा चाहिँ के भने उहाँले प्रमाण पेश पनि गर्न सक्नु नै भएको छैन। रबी लामिछानेलाई अहिले न्यायालयले उचित किसिमको न्याय दिँदै आएको अवस्था पनि त छ नि।
अब हिजो बेचन झा पक्राउ गर्दा रविको सरकार ढल्यो र अहिले नेपालको परराष्ट्र मन्त्री भारत जाँदाखेरि बिना सम्मान पाए। त्यसपछि त्यहाँका मन्त्री भनौँ उच्च पदाधिकारी मान्छेले हाम्रो देशका मन्त्री परराष्ट्र मन्त्रीलाई तिम्रो देशमा मान्छे मर्दाखेरि मिटिङ बस्छ भनेर जुन खालको शब्द प्रयोग गर्नुभयो नि, त्यो हिसाबले पनि रवि छुटेको हो कि अर्थात् भारतबाटै नेपालको राजनीति परिचालन भएको हो कि भनेर बुझ्न कठिन छ।
त्यसलाई कठिन केही पनि छैन। भारतबाट नेपालमा राजनीतिक परिचालन हुन्छ, चलेको हो, त्यहाँबाट केही इसारा हुन्छ, त्यहाँबाट केही सिग्नल हुन्छ भन्ने कुरालाई त्यो आज तपाईँले नौलो कुरा मान्न पर्दैन। यो पुरानै चलन चल्ती हो। उहाँकै सिटी र उहाँकै इसाराबाट यहाँ ट्राफिकले हात हल्लाए जस्तो हल्लाएको अवस्था हिजोदेखि चलेरै आएको हो। आफ्नो देशलाई अलिकति अप्ठ्यारो परोस्, जेसुकै परोस्, उहीँ नै गएर तपाईँको आदरपूर्वक सम्मानपूर्वक गएर तपाईँको खुट्टो सुमसुमाएर भए नि आजसम्म नेपाली राजनीतिको सत्ता टिकाइराखेको अवस्था हिजोदेखि आजसम्म नयाँ होइन, यो पुरानै कुरा हो।
राजनीतिकमा जे पनि हुन्छ र जे पनि पच्छ भन्छन्। देशको प्रधानमन्त्री केपी शर्मा ओली र भारतको प्रधानमन्त्री मोदी जो हुनुहुन्छ उहाँहरू फेरि मिलेर अर्थात् फोनमा संवाद भएर रविलाई त छुटाएको होइन।
त्यो त भन्न सकिन्न, त्यो हुन पनि सक्छ। हेर्नुहोस्, राजनीतिको कुनै कुराको त्यो परिभाषै लाउन नसकिने कुरा हुन्छ। बुद्धिजीवीले अलि विद्वानले यो कुरा तर्क गर्छन्। राजनीतिक भनेको जता जे पनि फर्किन सक्छ। यो तरबारको धार जस्तो दुईतिर नि हुन्छ, तिनतिर नि हुन्छ। अहिले तपाईँको हावा पनि भन्न मिल्छ, अहिले पानी बाराबार पनि हुन्छ, अहिले चेस गर्न पनि मिल्छ। त्यहाँमाथि इन्डियाको मात्रै कुरा हो, हाम्रो देशमा अहिले 3500 वर्ष अगाडिदेखि आजसम्म हामीले देखेरै आएको छ। हावा भन्न नि पाउने, छुट पनि पाउने, ए भुल सुधार पनि हुने, जे पनि भएको हुनाले उहाँहरूको त्यो भएन भन्न पनि सकिन्न। हिजो अलि ठाडा र ठुलो कुरा गर्नेले अहिले मैले जान नजानिकन बोलेछु, क्षमा पाऊँ, एक्सक्युज गर्छु, माफ पाऊँ भन्ने तर्कले पनि केही कुरा भयो भनेदेखि एक आपसमा मित्र राष्ट्र हो होइन, कुरा हुनसक्छ। तपाईँको भारतसँग दुश्मनी हामी नेपालले त्यति साह्रो ठुलो हिसाबले गर्न पनि अलि नसक्ने अवस्था छ। केही कुरो हो या जानी नजानी नेपालका कुनै प्रतिनिधि एउटा राजनेताले एउटा राजनीतिक गर्ने व्यक्तिले बोल्यो भने पनि म अब महाभारत जस्तोको एउटा प्रधानमन्त्रीले यत्रो कुम्भ स्नान गरेपछि सामान्य हिसाबले पनि सानो कुरालाई मैले बिर्सिनुपर्छ भन्ने कुरा नरेन्द्र मोदीबाट हुन पनि सक्छ। त्यो कुरा होइन भन्न सकिन्न।
भनेपछि हामीले बुझौँ कि रविलाई छुटाउनलाई भारतका प्रधानमन्त्रीले फोन संवाद गरे, त्यसपछिबाट बिस्तारै यो प्रक्रिया घट्दै गयो, अर्थात् रविलाई न्याय मिल्दै गयो भनेर बुझ्दा भयो।
अनि त्यसरी बुझ्दा भन्दा पनि एउटा कुरा त के भन्दाखेरि रविको प्रमाण भेटिएन, निर्दोष भए कुनै पनि साबित हुन सकेन भन्ने कुरामा जाउँ न पहिला। किनभने भारतीयको प्रधानमन्त्रीको समकक्षीहरूको संवाद, फोन संवाद भएर छुट्यो भन्नलाई चाहिँ त्यो अलिकति नभएको कुरा पनि भयो। अहिले त्यो कुरा एउटा ठाउँमा हुन सक्ला, त्यो अर्को कुरा भयो होइन। अहिले यहाँ कुरा चाहिँ भने कुनै पनि यत्र तपाईँको 90 दिनसम्म, अहिले 95 दिनै हुन लागिसक्यो, कुनै पनि प्रमाणहरू नभेटिएर, अहिले कुनै पनि प्रुफ नभएर, कुनै पनि आधार नभएर तपाईँले यत्र जिल्ला तपाईँको बिरालाले बच्चा सारे सारेर घुमाउँदै पनि काहीँ पनि प्रमाण फेला नपरेको हुनाको कारणले पनि आम नेपाली जनतादेखि लिएर सर्वसाधारणदेखि लिएर सारा रासोपाका कार्यकर्ताले अहोरात्र खटेर पनि त सबैको कुरा एउटा, किनभने दोषी चाहिँ नछुटोस्, निर्दोषी चाहिँ नपरोस् भन्ने गरेको हुनाले पनि त अहिले हो। अब न्यायाधीशज्यूहरूले, श्रीमानहरूले पनि यथोचित न्याय गर्नुपर्छ, सधैँ कसैको पक्ष लिनुहुन्न, किनभने हामी निष्पक्ष तालबाट जानुपर्छ भन्ने हिसाबले अहिले अलि नवा युवा होइन, कान्छो श्रीमानबाट सुरुवात भएको कुरा हो यो न्यायको होइन। त्यहाँदेखि अहिले अब 3 जिल्लामा उहाँले पाइसक्नै भएको छ। अब दुई तिनवटा जिल्ला जहाँ गएर तपाईँको जात्रा मात्र देखाउनलाई घुमाए पनि प्रमाण फेला पर्ने अवस्था छैन।
अब तीनवटा जिल्लाको फैसला त अन्तिम किनारा लागिसक्यो। यही हिसाबले पाँचवटा पुग्यो भने हिजो रबी लामिछानेले छुट्दै गर्दा म माथि पहिलाको स्क्रिप्टेडमा छायाङ्कन भइरहेको छ, त्यो छायाङ्कन पुरा भएपछि एउटा फिल्म बन्छ भनेको कुरालाई त प्रमाणित गर्छ राज्यले। अब फेरि दुईवटा जिल्लामा मुद्दा हाल्यो भने त भनेपछि कुनै पनि व्यक्तिमाथि राज्य लाग्यो भने केही नलाग्दो रहेछ।
होइन, राज्य लागिसकेपछि त हेर्नुहोस्, ठुलो ठुलो एउटा अङ्ग लाए त मान्छेलाई गाह्रो हुन्छ, राज्य नै लागेर प्रतिशोधको बदला लिन खोजिसकेपछि त्यो कुरा त गाह्रै हुन्छ। या जान अन्जानमा लिइयो, या कुनै रेसिपीको कारणले लिइयो, या कुनै माथितिर जान्छ भन्नको लागि दमन गर्नको लागि लिइयो। अहिले आम जनतादेखि लिएर हामी आम नेपाली र देश विदेशमा बसेर एउटा निष्पक्ष नजरले हेर्ने मान्छेलाई पनि केही प्रतिशोध जस्तो देखियो है। एउटालाई मात्रै घुमाइरहेको छ, तपाईँ हाम्रो भक्तपुरको नवदुर्गा घुमाए जस्तो घुमाएको छ, यो के गरे हो भन्ने कुरा आम मान्छेलाई परेको एउटा शङ्काको पनि यो कुरा चाहिँ हो।
अहिले रासपाले एक हिसाबले हेर्ने हो भने मुटुमाथि ढुङ्गा राखी हाँसिरहेको छ, तर रासपाका समर्थक के भन्छन् भने यो पक्राउले, यो अनुसन्धानले, यो मुद्दाले रविको अझ धेरै चर्चा परिचर्चा भइरहेको छ। राज्यले नै रविको प्रचार गरिदिरहेको छ, निशुल्कमा विज्ञापन गर्यो भन्छ नि।
त्यो कुरा त म नि सहमति छु। यो निःशुल्कमा विज्ञापन गरेर यो 4-5 जिल्ला किन घुमाइराखेको त होइन? एउटा कुरो के भनेदेखि जहाँ गर्नुपर्ने थियो लौ ठिक छ, अनुसन्धान नगर्नुहोस्, कारवाही नगर्नुहोस्, कसैलाई केही सोधपुछ नगर्नुहोस् भन्न कसैको पनि अधिकार छैन, त्यो राज्यले गर्न पाउँछ। राज्यले अपराधी र एउटा कुनै अपचलन गर्ने मान्छेलाई पुष्टि भयो भने कानुनी कारवाही गर्न पनि पाउँछ। तर यो 5वटा 7वटा जिल्ला घुमाइरहेर काहीँ पनि प्रमाण हुन नसक्ने गरेको कारण चाहिँ के भन्ने कुरा त हुन्छ नि। यो कुरालाई चाहिँ मान्छेले शङ्काको रूपले हेर्नु कारण त यो हो नि, किन यसो गरियो भन्नेलाई त आम मान्छेलाई त भएकै छ नि। अब अर्को कुरा भन्नुहुन्छ भने यसै गरिकन, किन भनेदेखि मान्छेलाई अलिकति तपाईँ पत्ता साफ बनाउँछु, यसलाई कहिले पनि माथितिर आउन दिन्न, यसलाई भासेरै छाड्छु भन्दाखेरि अहिले तपाईँको कुमाईको घुमाई छेत्रीको जाल अब आयो भोगेर म अर्को काल भने जस्तो अहिले झन् उकासिया जस्तो भयो, हाइलाइट भयो, जिल्लै पछि उहाँलाई झन् परिचित गराए। किन भन्दाखेरि यो हो यत्रो आपद विपद पार्ने एउटा व्यक्तिमाथिलाई भ्रष्टाचारमा आरोपित यत्र प्रुफ भएका व्यक्तिहरूलाई चाहिँ कहिले बोलाउन नपाए अदालतबाट ढलुटी खोलेर रिहा गरिएको छ, कसैलाई सोधपुछ ल्याएकै छैन। वा जीवी राईदेखि लिएर सारालाई दोष लागेको छ, सबै आफ्नै अन्धना सबै राखिएको छ, उसलाई मात्रै यत्रो किन अवहेलना गरियो, किन अपमान गरियो, किन पक्षपात गरियो, किन प्रतिशोध गरियो भन्ने कुरा चाहिँ अहिले जो कोहीले पनि बुझ्नलाई सजिलो हिसाबले बुझेको पनि छ। र अब उहाँको पनि एउटा क्रेज भनौँ, एउटा इमान भनौँ, उहाँलाई अब भनौँ सबैले अलि चिन्ह ढिला गर्थे भने सबै जिल्ला घुमाउँदाखेरि रबी लामिछाने भन्ने यस्तो रहेछन्, यस्तो आपद विपद पारे राज्य नै लागेर दमन गर्नु खोज्दा नि रबी लामिछानेको प्रुफ भेटेन, रबी लामिछाने ठिक रहेछन् भन्ने कुरा अब सबलाई पर्ने चाहिँ भयो।
अहिलेको मुद्दाले पानीमा ढुङ्गा हानेको जस्तो भएको छ, रासपा झन् चल्किरहेछ।
झन् धुप्लुक्क गरेर माथि तुप्लुक्क गर्नुपर्ने धुप्लुक्क गरेर पानी उछिटेको अवस्था रासोपालाई भयो। रासोपाको मैले पक्ष लिएर लबी लिएर बोलेको होइन कि अहिलेको यो स्थिति परिस्थिति अवस्था र व्यवस्था र चलन चल्तीले घुमाएको देख्दाखेरि आम जनता र देश विदेशको व्यक्तिले नि मैले जसरी देखाएको छु उहाँहरूले नि त्यसै गरी देख्नु भएको छ।
अदालतको फैसला योग्य छ, हामी त्यसलाई सपोर्ट गर्छौँ। तर अदालतले पनि जो सञ्चालक छ उनलाई थोरै धरौटी, तर आरोपी व्यक्ति र मिडियामा छाएको व्यक्तिमाथि चाहिँ यति ठुलो धरौटी चाहिँ किन खुलाइरहेछ?
अनि धरोटी किन खुलाइराखेको छ भने उहाँहरूले नि जाँच्नु भएको छ, हेर्नु भएको छ कतिको के गर्न सक्दो रहेछन् भन्ने कुरा गरेको होला होइन, या अवस्था अनुसार त्यही पनि गरेको होला। आज जसुकै राजस्व बुझायो नि भोलि ढलोटी तपाईँको अब भोलि ऊ हुने हो, उहाँ क्लिनमा हुनुहुन्छ, क्लिन चिट उहाँले पाउनुहुन्छ, सबै पाउनुहुन्छ, उहाँहरूको पैसा भोलि रकम तपाईँको डिपोजिट सबै फिर्ता हुन्छ भन्नको लागि गरिएको हो नि। किनभने त्यो प्रमाणै नहुने मान्छेलाई देखेर पनि त अलिकति केही फरकै पर्दैन भनेर एउटा खुसीकै साथ पनि गरिदिएको हुनसक्छ। त्यसलाई एउटा सबै एउटै हिसाबले नहेरौँ, किन भन्दाखेरि भोलि त्यो जमानत त फिर्ता हुने कुरा हो नि त, त्यस कारणले पनि गरिएको जस्तो मलाई लाग्छ।
यदि राज्यले सरकारले जनताको भलो चाहेको हो भने जो सहकारी पीडित हुनुहुन्छ अहिलेको धरौटी जति तिराइरहेको छ त्यो सम्पूर्ण पैसा त्यो पीडितहरूलाई फिर्ता गरिदियो भने त फेरि भोलि रविको भन्दा पनि अहिलेको सरकारको पक्षमा ताली बज्ला।
सरकारको पक्षमा ताली त उही बेलादेखि बजाउनु पर्ने हो नि। तपाईँको कुनैको पनि जमानत हुन्छ, निक्षेप हुन्छ, धितो हुन्छ होइन। तपाईँको सहकारीदेखि लिएर क श्रेणी ग श्रेणी भनेर उहाँहरूले राष्ट्र ब्याङ्कले एउटा डिमान्ड गराएर राखेकै हुन्छ, क श्रेणी ख श्रेणी भनेर। त्यसको लागि यत्रो आन्दोलन जनता कोलाहाल गरेर रातो दिन कुटामार गरेर खाइ नखाइकन हाम्रो सहकारी पीडितको आवाज सुन सरकार भन्दा पनि नसुनिकन बस्दाखेरि त निर्दयी त त्यहाँ मानिहाल्यो नि। तिमीहरू चुप्प लागेर बस, हामी तिमीहरू पीडितहरूको चाहिँ कुनै पनि रकम हिनेमिना नहुने गरिकन हामी फिर्ता गर्न सक्छौँ। यसको लागि राज्य जवाफदेही छ, सरकार जवाफदेही छ। उहाँहरूले भन्नुपर्ने अवस्था थियो, उहाँहरूले के कारणले अब भन्नु भएन, राज्यको कुरा हो यो होइन, या बुझेर भन्नु भएन या नबुझेर भन्नु भएन या भनौँला भनौँला भनेर भन्दा बिर्सिनु भयो, त्यो कुरो मलाई चाहिँ थाहा भएन। तर राज्यले उही बेला यो कुरा सहकारी पीडितको र अपचलन सम्बन्धीको कुरामा चाहिँ सरकारले उही बेला बोलेको भएदेखि अहिले सहकारी पीडितहरूले पनि सरकारकै विषयमा गुणगान गाउने अवस्था चाहिँ थियो। तर किन भन्दाखेरि अहिलेसम्म त्यो एउटा सम्बोधन नहुँदाखेरि पीडितहरू पनि झन् आक्रोश भएको अवस्था चाहिँ देखिएको छ।
अब युवालाई हामीले सपोर्ट गर्दै गर्दा रासपामा विशेष गरी युवामय देखिएको छ, तर रबी लामिछानेको पक्राउदेखि छुट्दासम्म तालीको लाइन बजाउने रासपाका समर्थक र साथीभाइ यति बेला जो नेताहरू हुनुहुन्छ, पीडितको पक्षमा, सहकारी पीडितको पक्षमा र सहकारीको पैसा फिर्ता पाऊँ भनेर त सडकमा त रवि पक्राउ बाहेक विकल्प कहिले पनि देखेन। उहाँहरू चाहिँ कहाँ रहनु भएको छ यदि साँच्चै रासपा देश र जनताको लागि भलो चिताउने पार्टी हो भने?
होइन, पार्टी हो भने भन्दाखेरि के भन्दाखेरि उसले पार्टी नभई सुख पनि छैन, उनीहरूले नबोलिकन पनि छैन। अब तपाईँको स्वतन्त्र रासोपाका कार्यकर्ताका मात्र तपाईँ कुरा नगर्नु न, स्वयं रबी लामिछाने म जेलमुक्त भएपछि, म हिरासत मुक्त भएपछि सहकारी पीडितहरूको विषयमा म आवाज उठाउँछु, म लाग्छु, प्रतिबद्धताको साथ लाग्छु भनेर उहाँले वचन गरिसकेकै छ नि। त्यो तपाईँको रबी लामिछानेले बोलेको छ नि।
कसले? ए त्यसो भए आज जब उहाँले 1 करोड धरौटी खोलिसकेपछि रूपन्देहीबाट सिधै पोखरा गएर चाहिँ उहाँले पूर्ण फेरि यो मुद्दा अर्थात् यो मुद्दामा उठाएको धरौटी चाहिँ एकदमै महँगो भयो भनेर चाहिँ किन उठाउनु भयो त? जनताको लागि हो कि आफ्नो लागि हो त्यो?
होइन, महँगो एउटा भएको कुरा आवाज उठाउनु भयो होइन, यो महँगो भएको कुरा आवाज पनि उठेको पनि हो, महँगो भएको पनि हो। अब दुई ठाउँको भन्दा तिन ठाउँमा अलिकति ज्यादा भएको पनि हो, यो कुरा हो, उहाँको विषयको आवाज पनि हो। फेरि अब तपाईँको हिजो सहकारी पीडितदेखि लिएर सारा पोखराको एउटा पहिलो कास्कीबाट पनि उहाँले फेरि सम्बोधन गर्न जानुभयो कि तपाईँहरू धन्ना नमान्नुहोस्, म छु, म अब रूपन्देहीबाट पनि मैले क्लिन चिट पाएँ, ढलौटीमा म छुटेँ, तपाईँहरू धन्न मान्नु पर्दैन भनेर उहाँहरूलाई आश्वासन दिन जानुभएको पनि त हुनसक्छ नि। त्यो कुरा पनि त मान्न पर्यो नि। एउटा मुख्य मूली मान्छेले बोलेपछि कार्यकर्ताले त अहिले कति एउटा कुरा बोल्नु, कसको मात्रै बोल्नु, उनीहरूलाई पनि अप्ठ्यारै विषय छ। त्यसो भएकोले स्वयं व्यक्ति रबी लामिछानेलाई यसको जिम्मेवार र म छु अब भन्ने कुराको जिम्मेवार लिइसकेपछि अरू कुरा मान्नु पर्दैन।
जनताको लागि जानु भएन, आज उहाँ उच्च अदालतमा धरौटी महँगो भयो भनेर जानुभयो, यो त जनताको लागि होइन नि। कसरी हामी जनताको लागि? उहाँले त आफ्नो स्वार्थको लागि जानुभयो नि।
होइन, स्वार्थको लागि भन्दा पनि अदालतको तपाईँको जमानत चाहिँ तपाईँको डिपोजिट महँगो भयो, ढलौटी महँगो भयो भन्ने कुरा त उहाँले त्यहाँ भन्नुभयो, तर त्यहाँ महँगो तिरेर भयो भने त उहाँ त बाहिर त निस्किनु भयो, उहाँले छुटकारा त पाउनुभयो। त्यसको अलावा कास्कीमै गएर यो सहकारी पीडितहरूलाई पनि म जाँदाखेरि त्यहाँ केही राहत हुनसक्छ, केही कुरा पऱ्यो भने म बोलाउँला पनि, किनभने मैले न्याय पाएको पनि त्यहीँबाटै हो। तपाईँको 1 करोड रुपियाँ जमानत त तपाईँको सर्वसाधारणदेखि लिएर आम कार्यकर्ताले तिरिसकेको कुरो त्यसलाई ढलो नमानौँ न त्यसलाई।
ए भनेपछि हिजो मैले सुखद सुरुवात पनि पोखराबाट गरेँ र अब दोस्रो सुरुवात पनि त्यहीँबाट गर्छु। हिजो चितवनमा जसरी न्याय पाएको थिएँ अब फेरि पनि पोखराबाट न्याय पाउँछु भन्नेमा चाहिँ विश्वस्त हुनुहुन्छ।
त्यसरी विश्वस्त भएर त्यहाँ एउटा खुसी मनाउनको लागि, एउटा तपाईँलाई कसैलाई आश्वासन, एउटा पीडितलाई आश्वासन दिनुको लागि र पहिले मैले सुरुवातको न्याय यो 2 महिना तपाईँको हिरासत बसे पनि पहिला मलाई कान्छो न्यायाधीश श्रीमानले न्याय दिएको ठाउँ भनेर एउटा लक्की एउटा सत्यको ठाउँ भनेर पनि उहाँ गएको हुनसक्छ जस्तो मलाई लाग्छ।
ठिक छ। पछिल्लो समय रासपाका समर्थकमा विभिन्न खालका प्रश्न पनि उठेका थिए र रबी लामिछाने छुटिसकेपछि अदालतमा जुन खालको एउटा अदालतमाथि नै प्रश्न उठेका थिए, यी सम्पूर्ण कुरालाई प्रश्न हुने समय हामीलाई उपलब्ध गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।